बङ्गलादेश, श्रीलङ्का, इन्डिया यो चार पाँचवटा देशहरूबाट चाहिँ एकदमै धेरैजना मान्छेहरू चाहिँ यहाँ आउन खोज्दै हुनुहुन्छ होइन। Hi everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि सबै साथीहरूलाई चाहिँ रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म दामी फुल पनि झऱ्यो यही बेलामा होइन। जय भ्युज, राम्रो भ्युज जाओस् ताकि यो भिडियो तपाईँहरूसम्म, इन्फर्मेसन भिडियो चाहिँ तपाईँहरूसम्म सजिलैसँग पुगोस् भन्ने आशा पनि गर्दछु। र आज भने म तपाईँहरूलाई ढिला नगरिकन चाहिँ एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। यो चाहिँ एकदमै धेरैजनाले होइन, मेरो प्रत्येक भ्लगमा चाहिँ चार पाँचवटा, चार पाँचवटा, चार पाँचवटा, चार पाँचवटा चाहिँ आइराखेको कमेन्ट पनि हो। त्यही भएर आजको भिडियो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र एकदमै धेरैजनालाई हेर्न आवश्यक पनि छ। सो त्यही भएर पनि तपाईँहरू यदि रोमानिया आउने सोचमा हुनुहुन्छ, रोमानियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने कहाँबाट स्टार्ट गर्ने भनेर चाहिँ तपाईँहरूलाई यदि सोचिराख्नु भएको छ भने र एप्लाई गरेर पनि किन यस्तो भइराखेको छ भनेर धेरैजनाले कमेन्टको आधारमा अथवा सोचिराख्नु भएको छ भने आजको भिडियो हेरिसकेपछि तपाईँले एकदम मजाले क्लियर हुनुहुन्छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने पनि मजाले राम्रोसँग एप्लाई गर्न सक्नुहुनेछ। सो फर्स्ट अफ अल त रोमानियाको चाहिँ किन ढिलो भइराखेको छ होइन वर्क पर्मिट। धेरै साथीहरूले भन्नुहुन्छ 8 महिना भयो, 10 महिना भयो, तर पनि वर्क पर्मिट आएको छैन भनेर धेरैजनाले भनिराख्नुहुन्छ। त्यसको मेन कारण भनेको चाहिँ एक नम्बरमा हामी आफै छौँ होइन। र धेरै कारणहरू छन् ढिलो हुने, तर एक नम्बरको कारण भनेको चाहिँ हामी आफै हो। जस्तै गरी किन हामी आफै भन्नुभयो भने हामीले चाहिँ जहिले पनि राम्रो एजेन्ट, राम्रो मेन पावर थाहा नहुनाले, राम्रो एजेन्ट राम्रो मेन पावर थाहा नहुनाले हामीले जहाँ पाए त्यहाँ अनि जसुकैको भरमा पनि त्यत्रो महिनौ समय लस्ट गरेर अनि पर्खेर बस्ने, उसले हुन्छ हुन्छ भनिदिएको भरमा चाहिँ विश्वास गरेर बस्ने, अलिअलि पैसा दिने, अनि त्यो पैसामा फसेर पनि अब भोलि पैसा पनि फस्छ कि काम त हुँदै थियो होला भन्ने चाहिँ पछि पछुताउन पर्छ कि भन्ने डरले पनि हामी जहाँ एप्लाई गर्दै त्यहीँ फालिराखेको भएर पनि अब हामीले चाहिँ ठुलो मिस्टेक गर्छौँ। अर्को कुराहरूले जहिले पनि रोमानियाको लागि एप्लाई गर्दाखेरिमा जुन अफर लेटर आएको हुन्छ, जुन चाहिँ तपाईँहरूले डिमान्ड पेपर देख्नु भएको हुन्छ त्यहाँ चाहिँ हामीले कम्पनी नै नहेरिकन क्या त्यत्तिकै फालिदिने, हावाको भरमा डिमान्ड छ भनेपछि त्यसमै हालिदिने, के काम हो कस्तो कम्पनी हो केही नबुझिकन डिमान्ड हुने बित्तिकै हालिदिने भएर पनि हाम्रो मिस्टेकले गर्दाखेरिमा पनि एकदमै ढिलो हुन्छ। हो, यस्तो मिस्टेकहरू चाहिँ कसैले पनि नगर्नु होला। अर्को कुरो किन ढिलो भइराखेको छ होइन रोमानियाको चाहिँ 8-9 महिनासम्म किन आएको छैन भनेपछि एक नम्बरमा त तपाईँले ए टु जेड तपाईँले चाहिँ बुझाउनु पर्ने डकुमेन्टहरू, आफ्नो मेडिकल, पुलिस रिपोर्ट, पासपोर्टको 2-3 वर्ष भएको भ्यालिड भएको पासपोर्टहरू होइन, जति पनि कुरो चाहिन्छ त्यो चाहिँ एकदमै समयमा आफ्नो एजेन्टलाई बुझाउने र तपाईँले बुझाइसके तापनि एजेन्टले चाहिँ ठाउँमा नपुऱ्याइदिनाले चाहिँ तपाईँहरूको अलिकति ढिलो हुने समस्या छ। अर्को कुरो भनेको पहिलाको भन्दा एकदमै धेरै कम्पिटिसन छ, जुन चाहिँ तपाईँको एक्सपिरियन्स अनुसार हुन्छ होइन। तपाईँको चाहिँ अब इन्टरभ्यूमा कसरी लिइरहेको छ, तपाईँको चाहिँ लाइभ उसले चाहिँ आँखाले हेरेर तपाईँको इन्टरभ्यू लिइराखेको छ कि अथवा तपाईँको डकुमेन्टको हिसाबले लिइराखेको छ कि अथवा तपाईँको एजेन्टको भरमा तपाईँको वर्क पर्मिटको लागि चाहिँ उसले प्रोसेस गर्दैछ भन्ने कुराले पनि म्याटर गर्छ। सो त्यही भएर तपाईँहरू जहिले पनि एप्लाई गर्ने बेलामा यदि सकेसम्म मिलेदेखि पोसिबल भएसम्म चाहिँ हामीले फेस टु फेस इन्टरभ्यू दिएर नै रोमानियाको लागि एप्लाई गर्न सकियो भने एकदमै राम्रो हुनेवाला छ। रोमानियामा फेरि अलिकति धेरै चाप पनि बढिरहेको छ। जस्तै पहिलामा चाहिँ 1 लाखजना विदेशबाट चाहिँ रोमानियामा काम गर्ने मान्छे ल्याउने भन्ने भएको थियो, तर अहिले 2026मा भने 90,000 मात्रै भएको छ। त्यसमा पनि तपाईँले यदि कुनै कम्पनीमा एप्लाई गर्नुभयो भने तपाईँको A to Z company check हुनुपऱ्यो। तपाईँको चाहिँ कम्पनीहरू कतिपय कम्पनीहरू ब्ल्याक लिस्टमा परिरहेको छ, कतिपय सप्लाईमा, कतिपय चाहिँ ट्याक्स पे नगरेर पनि कम्पनीहरू बन्द भइरहेको छ होइन। त्यो कम्पनीहरू चाहिँ मजाले भेरिफाई गर्नुपऱ्यो। र अर्को कुरो भनेको तपाईँको डकुमेन्टहरू पनि चेक गर्नुपर्छ होइन। तपाईँले चाहिँ रोमानियाको लागि के के डकुमेन्टहरू चाहिँ एप्लाई गर्नुपर्छ, प्रोसेसिङ गर्नुपर्छ, त्यो सबै डकुमेन्टहरू चेक गर्नुपऱ्यो। अर्को कुरो भनेको नेपाल, बङ्गलादेश, श्रीलङ्का, इन्डिया यो चार पाँचवटा देशहरूबाट चाहिँ एकदमै धेरैजना मान्छेहरू चाहिँ आउन खोज्दै हुनुहुन्छ होइन, आउन खोज्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हो, त्यो कारणले पनि अब अलिकति हेराइमा ढिलो हुनसक्छ। कहिलेकाहीँ हामी नेपालीहरूको भन्दा नि अब इन्डिया, बङ्गलादेश, श्रीलङ्काहरूको चाहिँ अलिकति धेरै मान्छेहरूको चाप बढी भएको कारणले पनि हामी नेपालीहरूको अलिकति पछाडि पर्न सक्छ। अर्को कुरो भनेको हाम्रो नेपाली एजेन्टहरू चाहिँ अलिकति पावरफुल नभएर होइन, अलिकति फोकस गर्न नसकेर पनि हो होइन। अनि अर्को कुरो भनेको रोमानियामा चाहिँ धेरै गभर्मेन्टहरू छुट्टी हुन्छ क्या, अनि त्यो भएर पनि तपाईँको 3 महिनामा हुने काम 4 महिना 5 महिना लागिराखेको छ। र अर्को कुरो सबैभन्दा मेन ठुलो भनेको चाहिँ हाम्रो एजेन्टको हातमा पर्छ। हाम्रो एजेन्टले चाहिँ यदि टाइममा हाम्रो डकुमेन्टहरू चाहिँ अब उसले सब्मिट गर्दैन अनि उसले चाहिँ एप्लाई गर्दैन भने हाम्रो वर्क पर्मिट पक्कै पनि ढिलो हुन्छ। त्यही भएर पनि तपाईँहरूको एकदमै थोरै समय भनेको 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ रोमानियाको वर्क पर्मिट झरिसक्नुपर्ने हुन्छ। तर हाम्रो केसमा के हुन्छ भने तपाईँको 7 महिना 8 महिनासम्म पनि वर्क पर्मिटकै हामी आशामा बसिरहेका हुन्छौँ। र मैले त धेरैचोटि भनिसकेको छु, यदि तपाईँहरूको 6देखि 8 महिनासम्म पनि वर्क पर्मिट आएन होइन, तपाईँ 8 महिना पुरा भयो तर पनि तपाईँको वर्क पर्मिट आएन भने चाहिँ तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि यो मेन पावरले, यो एजेन्टले, यो मैले काम गरेको कम्पनी चाहिँ काम दिने खाले कम्पनी होइन, यो मेन पावर पनि काम वर्क पर्मिट निकाल्ने खालको मेन पावर होइन। मैले चाहिँ अब मेन पावर चेन्ज गर्नुपर्छ, मैले एजेन्ट चेन्ज गर्नुपर्छ भन्ने बुझेर पनि तपाईँहरूले चाहिँ चेन्ज गर्न जरुरी छ। होइन भने 6-7 महिनासम्म तपाईँको वर्क पर्मिट चाहिँ झारिसकेको हुनुपर्छ, नत्र भने तपाईँको त्यत्रो महिना चाहिँ 8-9 महिनाको लस्ट, अनि त्यसपछि तपाईँले पैसा पे गर्नुभएको छ भने त्यसको ब्याज, हामी कति आशावादी भएर बसेका हुन्छौँ होइन, नहुँदा चाहिँ अलिकति राम्रो होइन नि त त्यो। त्यही भएर लामो समयसम्म पनि भएन भने त्यहीँ धाइराख्ने भन्दा पनि तपाईँहरूले छुट्टै आफ्नो चाहिँ बाटो अप्नाउनुपर्छ, आफ्नो बाटो खोज्नुपर्छ, कुन मेन पावरले चाहिँ मान्छे राम्रो पठाइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। सो त्यही भएर पनि तपाईँ यदि रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ, वर्क पर्मिटको लागि चाहिँ अलिकति छिटो आइदिए हुन्थ्यो, रोमानिया चाँडै चाँडै जान पाए हुन्थ्यो भन्ने विचार गर्नुभएको छ भने राम्रो खालको एजेन्ट, एकदमै राम्रो खालको कम्पनी बुझेर मात्रै राम्रो ठाउँबाट एप्लाई गर्नुभयो भने तपाईँको 6देखि 8 महिनाभित्रमा वर्क पर्मिट झर्नेवाला छ। सो त्यही भएर यस्तै यस्तै भिडियो चाहिँ मैले आगामी दिनमा पनि ल्याइराख्ने भएको कारणले पनि नयाँ हुने साथीहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँ कुनै पनि रोमानियाको बारेमा जानकारी भिडियो जान्न चाहनुहुन्छ भने कमेन्ट छोडिराख्नु होला। त्यसको आधारमा मैले तपाईँलाई भिडियो बनाएर सानो जानकारी पनि गराइदिनेछु। आजको भिडियो के कस्तो लाग्यो हेरिसकेपछि एउटा कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नबिर्सनु होला।